त्यस्तो कालजयी गीत त लाखौँ मरेर गयो नि त। त्यही एउटा कारणले जसले गर्दाखेरि चाहिँ यो सारङ्गी भनेको तल्लो जातको बाजा हो, यो गीतहरू भनेको तल्लो जातको गीत हो भनेर त कति गीतहरू थिए होला नि त, जुन चाहिँ मरेर गए, कहिले सुनिएनन्। भएको चिजलाई बचाउन सकिन्छ, किनभने मेरो बाबुबाजेको रेकर्डिङ, कति गन्धर्व रेकर्डिङहरू नेपालमा केही पनि पाइँदैन। तपाईँको फ्रान्सको म्युजियममा खोज्नुपर्छ, जापानको इथ्नोम्युजिकोलोजी युनिभर्सिटीमा खोज्नुपर्छ, जर्मनको म्युजियममा खोज्नुपर्छ, युएसको कुन चाहिँ म्युजियममा खोज्नुपर्छ, युनिभर्सिटीमा खोज्नुपर्छ, त्यस्तो छ। सो अहिले जे छ त्यो बचाउन छ, अब हामीले चाहिँ एकदमै डटेरै लाग्नुपर्छ। गन्धर्व हो, मेरो बाउ बाजे बराजुदेखि नै यो सारङ्गी बजाउँदै हिँड्ने पेसामा हुनुहुन्थ्यो। तर म हुर्किँदा चाहिँ सारङ्गी बजाइनँ, गिटार बजाएँ। र 22 वर्षको उमेर हुँदा बल्ल सारङ्गी बजाउन पर्छ कि भन्ने सोच मात्रै आयो। म गिटारमा राम्रै बजाउँथेँ, राम्रै पैसा कमाइन्थ्यो। बुवाले कहिले पनि बजाउन नलगाउने, मलाई नदिने, एउटा रेभोल्युसन टाइपको होइन म ट्राई गर्छु भन्ने एउटा सोचबाट चाहिँ जन्मेको यो मेरो सिकाइ भयो। सो सिक्दै गर्दाखेरि म चाहिँ एकदम लक्की भएँ, किनभने सिकेको 3 महिनामै मैले कुटुम्बसँग बजाउने अवसर प्राप्त गरेँ र विदिन 6-7 महिनामा त म कुटुम्बसँग टुरमै हिँडिसकेको थिएँ। धेरै कुरा पाइयो यो सारङ्गी बजाएर, देश विदेश घुम्नेदेखि लिएर आय आर्जनको कुराहरूदेखि लिएर र एउटा नाम स्थापित गर्न पनि एकदमै सहयोग मिल्यो। गिटार भएको भए म सायद नर्मल मान्छे मात्र हुन्थ्यो होला। यहाँ लाखौँ करोडौँ छन् गिटार बजाउने, म केही फरक हुन्न थिएँ होला। तर सारङ्गी बजाउने बित्तिकै लाखौँमा एक भएँ, किनभने सारङ्गी बजाउने मान्छे त्यो बेलामा हातमा गर्न मिल्थ्यो र अलिकति नयाँ केही गर्ने सोच र ट्रेडिसनल मेथडमा होइन कि म गिटार ब्याकग्राउन्डबाट आएको भएर चाहिँ यसलाई अलिकति परिमार्जित गर्नुपर्छ, यसलाई पुरानो धारबाट होइन नयाँ कुरा सोच्नुपर्छ भन्ने सोचले आएको भएर चाहिँ यसलाई अलिकति फरक ढङ्गले प्रस्तुत गर्न सकेँ कि। सो गिटार बजाएको भए म अहिले मेबी ब्याकअप ब्यान्डमा बजाइरहेको हुन्थ्यो होला कसैको, या स्टुडियोमा काम गरिरहेको हुन्थ्यो होला। तर सारङ्गी बजाएर चाहिँ मेरो जीवनको परिभाषा नै चेन्ज भएको छ, मेरो जीवनको स्रोतै भएको छ अहिले। हरेक कुरा म जे गर्छु सारङ्गीको वरिपरि नै गरिरहेको हुन्छु। म्युजिक गर्नुहोस्, मेरो लाइफै म्युजिक भएको छ अहिले। Not only performing, बजाउने कम्पोजिसन मात्र होइन कि यो बाजालाई लिएर चाहिँ हराउँदै गएको बाजा भन्ने सोच छ नि, त्यसलाई चाहिँ यो बाजाले देश चिनाउनु पर्ने छ, यो बाजाले देश चिनाउँछु भन्ने एउटा मार्गदर्शनमा हिँडिरहेको मान्छे भयो अहिले चाहिँ। आफैले पनि धेरैवटा ठुलो स्टेजमा बजाइसकेको र ठुल्ठुलो कलाकारहरूसँग बजाएर यही सारङ्गीसँगै अगाडि बढेको, जस्तै बलिउडको श्री अमिताभ बच्चनज्यूसँगको गीतमा होस् या ग्रामी नोमिनेटेड वाइक्लिफ जोनसँग होस्, उहाँहरूसँग बजाएर सारङ्गी हो नि त, म त एउटा व्यक्ति मात्र हो तर चिनाइरहेको त सारङ्गीले हो नि त, मलाई पुऱ्याएको त्यहाँ त सारङ्गीले हो नि त। मैले बजाउँदै गर्दा वाइक्लिफसँग चिनजान भयो र बजाउँदै गर्दा ऊ यति इम्प्रेस भयो कि उसले एउटा फेस टाइम गर्यो कि फोनबाट। त्यो फेस टाइम गर्ने मान्छे चाहिँ डिजे खालिद थियो कि। म कोठामा लुकेर बजाउँथेँ कि सारङ्गी, बुवाले चाहिँ नबजानै भन्नुहुन्थ्यो, त पढ राम्रोसँग पढ भन्नुहुन्थ्यो कि। अनि सो मेरो बुवाले मलाई मैले सारङ्गी बजाएको एकैचोटि स्टेजमा देख्नु भएको हो कि, त्यो पनि कुटुम्बसँग। That is the only time in my life my dad hugged me. म स्टेजबाट तल झरेपछि। म सानो हुँदाखेरि मलाई बारा खान मन पर्थ्यो कि नेवारी त्यो भट्टीमा, अनि मलाई बाजेले लिएर जानुहुन्थ्यो र बाजेले छ्याङ खानुहुन्थ्यो, मलाई बारा भनिदिनुहुन्थ्यो। सो हाम्रो लागि छुट्टै ठाउँ थियो, नर्मल मान्छे खाने छुट्टै ठाउँ थियो कि। सो हामीले खाएपछि चाहिँ भाँडा हामी आफैले माझ्नु पर्थ्यो कि, तर भित्र चाहिँ त्यस्तो केही पनि हुन्थेन। र मैले सोध्थेँ कि किन माझ्नुपर्छ हामीले भन्दाखेरि चाहिँ होइन यस्तै चलिआएको चलन हो भन्नुहुन्थ्यो कि। र धेरै पछि म त्यही ठाउँमा गएर म ब्यागमा सारङ्गी बोकेर गएर अरू मान्छेहरूसँग बसेर खाएर उठेर हिँडेको छु कि। अहिले फर्केर हेर्दा मेरो अग्रजहरू बुवा बाजेहरूले धेरै सहेर आउनुभएको हो र जुन समाजले यो यस्तै हो भन्ने कुरालाई डिफाइन गरिदियो नि, त्यो कुरालाई चाहिँ म ब्रेक गर्छु भनेर हिँडेको मान्छे हो कि। साथीको घरमा थिएँ, म किचनमा गएर भात खाइरहेको थिएँ कि, उसको हजुरआमा आउनुभयो अनि को हो भनेर सोध्नुभयो। मेरो आइडेन्टिटी थाहा पाएपछि त्यो नातिलाई बाहिर ल्याएर चाहिँ किचनमा चाहिँ लिएर नआइज भनेर भन्नुहुन्थ्यो कि, अब घरमा त आइसक्यो होइन। तर पछि गएर चाहिँ मलाई पत्र पत्रिकामा देखेर, टिभीमा देखेर त्यही हजुरआमाले आइज बाबु आइज, सँगै बसेर खाउँ भनेर किचनमा लगेर खुवाउनु भएको छ क्या। कुनै पनि बाजा कुनै जात विशेष व्यक्ति विशेषको हुँदैन, त्यो हरेक नेपालीको हो। हरेक नेपालीले बुझ्नै पर्छ, सिक्नै पर्छ र अलिकति हामी हाम्रो छिमेकी राष्ट्रहरूसँग पनि अलिकति सिक्नुपर्छ कि उहाँहरूले आफ्नो बच्चाहरूको लागि यो म्युजिक एक्स्ट्रा करिकुलरको लागि कतिको आफ्नो टाइम डिभोट गर्नुहुन्छ, जसले गर्दा भोलि गएर त्यो बच्चाको भविष्य चेन्ज हुन्छ क्या। घरमा गौतम बुद्धको फोटो र सगरमाथाको फोटो राख्दै पुग्दैन नेपाली हुनलाई भन्ने एउटा सोच आइसकेको छ क्या। सो के छ त मसँग नेपालीपन भन्दाखेरि अहिले सारङ्गी, मादल, नेपाली बाजाहरू बजाउने एउटा मोह आइसकेको छ युवामा, जसले गर्दा ऊ जब एउटा युनाइटेड नेसनहरूको बिचमा बस्छ, म नेपाली हो, यो मेरो बाजा हो भनेर देखाउनमा एकदमै प्राउड महसुस गर्छ अहिले।